सो यो भिडियो चाहिँ वर्क पर्मिट र तपाईँको लागतको विषयमा छ। सो भिडियो सम्पूर्ण हेरेर आफूलाई के हुन्छ, कसो हुन्छ जिज्ञासा कमेन्टमा लेखिदिनु होला, जुन कुरा म तपाईँहरूलाई अर्को भिडियो मार्फत भन्ने नै छु, यसको एन्सर दिने नै छु। सो अर्को भिडियोको लागि वेट गर्दै यो भिडियोलाई स्टार्ट गरौँ। सो नयाँ हुनुहुन्छ भने make sure that like, subscribe my YouTube channel. Video start गरौँ है त। हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। So in this video we are talking about त्यो बुल्गेरिया है त। अब धेरैजनाको प्रश्न छ, धेरैजनाको इच्छा छ, जो मान्छेहरू अब नेपालदेखि, अब मिडल इस्टदेखि, हरेक ठाउँदेखि बुल्गेरिया आउन चाहनुहुन्छ, उहाँहरूको लागि एकदम सुटेबल कुराहरू, जुन एउटा चाहिने कुराहरू म यो भिडियो मार्फत भनिरहेको छु। सो धेरै मान्छेले प्रश्न गर्नुहुन्छ मलाई। अब सोध्ने प्रश्न चाहिँ इम्पोर्टेन्ट धेरैको क्वेसन चाहिँ म्याक्सिमम् मान्छेको चाहिँ वर्क पर्मिटको बारेमा छ। वर्क पर्मिटको बारेमा चाहिँ मैले धेरै पटक धेरै भिडियोहरू हालेकै छु मेरो च्यानलमा। सो तपाईँहरूले मेरो युट्युब च्यानलभित्र गएपछि त्यहाँ गएर वर्क पर्मिटको बारेमा कति कुराहरू गरेको छु मैले, तिनी कुराहरू त्यहीँबाट बुझ्न सक्नुहुन्छ। सो अहिले चाहिँ म लास्ट टाइम तपाईँहरूलाई एकपटक फेरि, अब यो 2026 मे रनिङ भइरहेछ। सो अहिलेको पिरियडमा वर्क पर्मिटको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। सो भिडियो चाहिँ सम्पूर्ण हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर कमेन्ट लाइक पनि गरेर अब बुल्गेरिया आउने नयाँ साथीहरू आफ्ना आफन्तीहरूलाई सेयर पनि गरिदिनु होला है त। सो इम्पोर्टेन्ट कुरा चाहिँ धेरै मान्छेले गरेको क्वेसन चाहिँ तपाईँको बुल्गेरिया आउँदाखेरि 3 महिना, 4 महिना, 6 महिना भइसक्यो मेरो वर्क पर्मिट एप्लाई भएको, किन आएको छैन त वर्क पर्मिट भनेर गर्ने क्वेसन हो। सो यो प्रोसेस चाहिँ के छ भन्दाखेरि किन त्यति टाइम लागिरहेछ नेपालदेखि आउनलाई यहाँ बुल्गेरियासम्मको यात्रामा, वर्क पर्मिट जुन दिने एउटा कम्पनी, एउटा जुन डिपार्टमेन्ट छ त्यसले किन ढिला गरिरहेछ भन्ने कुरामा चाहिँ तपाईँहरू हामीहरू सबै अब लाई थाहा छैन यो कुरा। सो इम्पोर्टेन्ट यसमा के छ भन्दाखेरि नेपालदेखि एप्लाई गर्दाखेरि तपाईँ एउटा मेन पावरमा जानुभयो, जस्ट फर इक्जाम्पल ए भन्ने मेन पावरमा जानुभयो तपाईँ। ए भन्ने मेन पावरमा गइसकेपछि सर म बुल्गेरिया जान चाहन्छु, मलाई बुल्गेरिया पठाइदिनु पऱ्यो, लगानी कति लाग्छ, सेलेरी कति हुन्छ, काम कति घन्टा गर्नुपर्छ, अनि कस्ट कति लाग्छ भनेर सोध्नुहुन्छ सबभन्दा इम्पोर्टेन्ट कुरा। अनि एक्ज्याक्टली ए भन्ने मेन पावरले तपाईँहरूलाई सबै कुरा भनिदिरहेको हुन्छ। तपाईँको स्यालेरी समथिङ यति छ, तपाईँको काम यति घन्टा हो, तपाईँको यति छुट्टी हुन्छ, अब के काम हो, सबै कुरा सम्पूर्ण कुराहरू चाहिँ कम्पनीले तपाईँलाई भनेको हुन्छ। त्यो भनिसकेपछि तपाईँको डकुमेन्ट मेन पावरले राख्छ। त्यसमा के हुन्छ, एउटा प्रोसेस भनेको इन्टरभ्यूको प्रोसेसबाट हुन्छ एप्लाई, एउटा प्रोसेस भनेको डकुमेन्ट सिलेक्सनबाट हुन्छ। फर इक्जाम्पल मेरो एउटा नुडल्स फ्याक्ट्री छ, मलाई नेपाली वर्कर चाहिएको छ 10जना। 10जना मान्छेहरू चाहिँदाखेरि मलाई इन्टरभ्यू लिने कि के गर्ने भन्ने कुरा मेरो हातमा हो। मलाई अब इङ्ग्लिस बोल्ने मान्छे, त्यसमा चाहिने अब तपाईँको नलेज भएको मान्छे, म्याथमेटिकल अलिकति जान्ने मान्छे भयो भने मलाई सजिलो हुन्छ भनेर म इन्टरभ्यू लिन्छु। कुनै सेक्सनमा चाहिँ मलाई इन्टरभ्यू पर्दैन, मलाई काम गर्ने मान्छे मात्रै भयो हुन्छ, जनरल वर्कर हो चाहिने मलाई, त्यही भएर वर्करमा पठा, वर्कर they मलाई भनेर डिमान्ड गएको हुन्छ, यहाँको एजेन्सीले पठाएको हुन्छ। त्यो कन्डिसनमा तपाईँको इन्टरभ्यू फेस गर्नेवाला डिमान्ड भयो भने चाहिँ तपाईँहरूले इन्टरभ्यू दिनु पऱ्यो। कम्पनीको मान्छेले तपाईँलाई गुगल मिट, वाट्सएप, अब केबाट हुन्छ तिनीहरूलाई सुटेबल त्यो कुराहरूबाट इन्टरभ्यू लिन्छ। इफ त्यो कम्पनीले डकुमेन्ट सिलेक्सन छ भने तपाईँको डकुमेन्ट सिलेक्सनको थ्रुबाट लिन्छ। डकुमेन्ट सिलेक्सन चाहिँ कसरी हुन्छ त? कसरी हुन्छ भन्दाखेरि म लगायत तपाईँ फर इक्जाम्पल दुइटा मानौ 10जनाको डिमान्ड छ, म एप्लाई गर्नलाई गएको छु, तपाईँ मसँग सँगसँगै जानुहुन्न, तपाईँ अचेत हुनुहुन्छ, तपाईँ कहाँको मान्छे म कहाँको मान्छे थाहा छैन हामीलाई। सो म मेन पावरमा गइसकेपछि मेन पावरले भन्छ मलाई डकुमेन्ट यस्तो यस्तो डिमान्ड आउँदैछ, यस्तो यस्तो डिमान्ड छ, जनरल वर्करको डिमान्ड हो, सेलेरी यति हो, काम यति हो, लागत यति लाग्छ, लगभग 6-7 महिनामा 8 महिनामा काम हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले भनिसकेपछि त्यो डकुमेन्ट मैले त बुझाएर आउँछु, त्यहाँ मेन पावरमा बुझाउँछु मेरो तपाईँको नागरिकताको फोटोकपी, अनि त्यसपछि पासपोर्ट, त्यसपछि फोटो, अनि पुलिस रिपोर्ट बनाउनको लागि नागरिकता चाहिन्छ अफकोर्स। अनि त्यो कुराहरू छोडिसकेपछि त्यो डकुमेन्टहरू कलेक्ट हुन्छ। तपाईँको एकजना भयो, भोलि अर्कोजना आउँछ, एक हप्तापछि अर्कोजना आउला, त्यसरी ग्यादर गरेर 10जनाको डकुमेन्ट एकैपटक बनाएपछि पुलिस रिपोर्टको लागि प्रोसेस हुन्छ। पुलिस रिपोर्ट बनिसकेपछि चाहिँ बल्ल त्यो पुलिस रिपोर्टलाई दिल्ली लग्ने हो। दिल्ली लगेर छाप हान्नुपर्छ। दिल्ली लगेर छाप हान्नलाई पनि तपाईँको लगभग अब नेपालको पुलिस रिपोर्ट आउनलाई 4-5 दिन लाग्छ भने दिल्ली गएर पुलिस रिपोर्ट हान्नलाई पनि एउटा डेट लिएर, डेट लिइसकेपछि गएर डेट बुक गरेर स्ट्याम्प हानेर ल्याउनुपर्छ। त्यसलाई एपोस्टाइल गर्छ दिल्ली पिसिसीमा बुल्गेरियन एम्बेसीबाट। अनि त्यो भइसकेपछि त्यसलाई डिएचएल गरेर बुल्गेरिया मगाउने। बुल्गेरियाको अब एजेन्सीले क्याच गर्छ कि कम्पनीले क्याच गर्छ त्यो डिएचएल, त्यसलाई रिसिभ गरिसकेपछि अनि त्यो डकुमेन्ट कम्पनीले रिसिभ गरिसकेपछि यहाँको तपाईँको लेबर डिपार्टमेन्टमा लगेर जान्छ। त्यसपछि त्यो पर्मिट तपाईँको यिनीहरूले इस्यु गर्ने हो। त्यो कारणले गर्दाखेरि यिनीहरूले इस्यु कहिले गर्छ त? अब तपाईँको त्यो गर्ने इस्यु गर्नको लागि पनि अब एकोमोडेसनहरू देखाउनुपर्छ, तपाईँको सबै कुराहरू देखाइसकेपछि बल्ल तिनीहरूले गर्ने, त्यहाँबाट वर्क पर्मिटको लागि एप्लाई गर्ने हो। तिनी कुराहरू गर्नको लागि टाइम लाग्छ। त्यसैले तपाईँको 4-5 महिना लाग्ने हुन्छ एक तरिकाले डकुमेन्ट सिलेक्सन वालाले। इन्टरभ्यू वालाको पनि सेम टु सेम प्रोसेस हो। त्यही भएर वर्क पर्मिट आउनलाई ढिला हुन्छ, किनभने चाहिँ यहाँको काम गर्ने मान्छेहरूले ढिला गरिदिन्छ। त्यसै कारणले अब एउटा तरिकाले नेपालमा पनि ढिला हुने भयो अलिकति, किनभने चाहिँ सबैको डकुमेन्टहरू ग्यादर गर्दाखेरि टाइम लाग्ने भयो। अनि एउटा कुराले यहाँ आइसकेपछि त्यो डिएचएल गरेर पठाउन सबै कुरा गरेर आउँदाखेरि यहाँदेखि एप्लाई गर्दा पनि यहाँ पनि ढिला हुने भयो। त्यही भएर वर्क पर्मिट एप्लाई गरेको 2, 3, 4, 5 महिनासम्म लाग्न सक्ने एउटा कन्डिसन छ अहिले। त्यही भएर नआत्तिनु होला। अब मेरो पुरानो भिडियो पनि हेर्नुभयो, यो भिडियोमा पनि मैले वर्क पर्मिट बारेमा भनिदिइसकेँ जानकारी तपाईँहरूलाई। सो वर्क पर्मिटको चाहिँ विषय यही हो। सो यसै गरी अब दुई चारजनाको मान्छेहरूको क्वेसनहरू चाहिँ अरू पनि छन्। अब लागत चाहिँ किन 12 लाख रुपियाँ लाग्छ भनेर सोध्नुहुन्छ धेरैजनाले। अब लागतको विषयमा चाहिँ एक्ज्याक्टली मलाई चाहिँ थाहा हुँदैन यो कति लाग्छ, के लाग्छ, कसरी कति लिन्छन् अहिले यो कन्डिसनमा, because म यहाँ छु होइन। अब यो चाहिँ सबै एजेन्सीहरूको कुरा हो, एजेन्सीको हातमा हुन्छ। यहाँको एजेन्सीले कतिमा डिमान्ड लिन्छ, एचआरलाई पैसा दिएर डिमान्ड किन्छ, यहाँ आफूले किनेको पैसाले अब उसले फ्रीमा काम गर्नु भएन, मेन पावरलाई बेच्छ, नेपालको मेन पावरलाई, नेपालको मेन पावरले पनि यहाँबाट किन्ने हो, अन्त यहाँको डिमान्ड किन्ने हो। त्यसपछि अब लाग्ने खर्चहरू चाहिँ प्लेनमा आउनै पर्छ, तपाईँ श्रम गर्नै पर्छ, तपाईँको भिएफएक्स डेट लिनै पर्छ, त्यति बेला पनि खर्च भएको हुन्छ। पुलिस रिपोर्ट दिल्लीमा स्ट्याम्प हान्दा त्यति बेला पनि खर्च भएको हुन्छ। त्यही भएर 11-12 लाख रुपियाँ तिर्ने अहिले कन्डिसन छ। अब तपाईँहरू बुल्गेरिया आइसकेपछि अब त्यत्रो पैसा अब एक वर्षभन्दा बढी लाग्छ तपाईँहरूलाई तिर्नलाई। सिरियसली यहाँ आएर धेरै स्यालेरी छैन बुल्गेरियामा। तपाईँहरूले सोच्नुहुन्छ होला महिनामा 2-3 लाख रुपियाँ कमाइन्छ, युरोप गएपछि युरोपमा त पैसा हुन्छ भन्ने सोच्नुहुन्छ होला। यहाँ त्यस्तो हुँदैन। यहाँ आइसकेपछि अब कुनै साथीहरू आउनुभएको छ, उहाँहरूले 350 युरो जम्मा 500 युरो कमाउनु हुँदो रहेछ, बस्न कम्पनीले दिँदो रहेछ र 350 युरो मात्रै सेभिङ गरेर बसेको मान्छेहरू पनि हुनुहुन्छ। एकजना दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति टाढा बस्नुहुन्छ, उहाँहरूसँग मेरो अब वाट्सएपमा कन्ट्याक्ट हुन्छ। सो कुरा हुँदाखेरि भन्नुहुन्छ हाम्रो त बिजोग भयो यहाँ, अब 550 स्यालेरी भनेर आएको हो, अनि अहिले चाहिँ हाम्रो कन्डिसन के छ भन्दा जम्मा 350 बच्छ, 150 जति खाना लाग्छ यो 150 युरो भनेर समस्या भन्नुहुन्छ। अब त्यो चाहिँ अलिकति मिसकम्युनिकेसन कम्पनीसँग नमिलेको हो कि एजेन्सीसँग नमिलेको हो कि त्यो चाहिँ फिक्स भएको छैन। अब if agency र कम्पनीको बिच कुरा गरेर त्यति पैसा चाहिँ तैँले भनेको हो सुरुमा, अब त्यति पैसामा चाहिँ तैँले दे भनेर यहाँको एजेन्सीले चाहिँ अब उहाँ भन्यो भने चाहिँ उहाँहरूले पाउनुहुन्छ। नत्र भने दुईजना नेपाली साथीहरू हुनुहुन्थ्यो, एकजना अब पूर्वतिरको हुनुहुन्थ्यो भने एकजना बुटोलतिरकै साथी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भन्नुभएको कुरा हो। अब यस्तै छ। अब स्यालेरी चाहिँ धेरै जसो त फिक्स नै हुन्छ, सबै कम्पनी हाम्रो जस्तो हुँदैन, सबै कम्पनी हाम्रोभन्दा अब हाम्रो जस्तो पनि हुँदैन, हामीभन्दा राम्रो पनि हुन्छ। सो स्यालेरी अब हाम्रो पनि 550 युरो नै हो। अब त्यसमा पनि अब खानु बस्नु चाहिँ अब कम्पनीले दिएको हुन्छ, अब पर्सनल खर्च गर्ने भनेको आफ्नो आफ्नो कुरा हो। र बोनसको अलिकति बोनसले हेल्प गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो धेरै इफेक्ट चाहिँ परेको छैन। कुनै कम्पनीमा बोनस पनि हुँदैन, ओभरटाइम नहुने त्यस्तो कन्डिसन भयो भने चाहिँ तपाईँहरूको अब लागत तिर्नलाई चाहिँ एक वर्षभन्दा बढी लाग्न सक्छ। लगभग एक वर्षको रेसियो सोचेर म विदेश गइसकेपछि म 2 वर्ष उतै बस्छु, एक वर्ष ऋण तिर्छु, त्यसपछि एक वर्षको कमाउँछु, अनि टिआरसी फेरि रिन्यू हुँदै जान्छ, म बसिरहेको छु, 2-4 वर्ष बस्छु, 5 वर्ष बस्छु, बसिसकेपछि यहाँदेखि कतै मुभ हुन्छु भनेर सोचेर आउनुभयो भने चाहिँ ठिक छ, नत्र भने जाने बित्तिकै पैसा तिर्न सकिन्छ, इजी हुन्छ सोचेर चाहिँ आउनुभयो भने it will be so hard है। किनकि अब ब्याज बढेको बढेको हुन्छ, 10-12 लाख रुपियाँ तिर्दाखेरि अब त्यसको ब्याजसँग तपाईँको महिना महिनामा जम्मा 80,000, 75,000, 70,000 पठाउँदाखेरि चाहिँ कसरी ऋण तिरेर सकिन्छ छिटो भनौँ न, त्यो छ कुरा। त्यही भएर अब 550 त नियमै हो यहाँको होइन, 550 युरो दिन्छ। अनि अब एजेन्सीहरूले चाहिँ कुरा गरेर कति दिने, के गर्ने भन्ने कुरा एजेन्सीलाई पनि थाहा हुन्छ। सो त्यति आत्तिएर चाहिँ मेरो 550भन्दा कम पनि हुन्छ कि भने यो केस चाहिँ रेयर केस थियो। सो त्यही थियो। अनि अब यहाँ आइसकेपछि पनि अपर्च्युनिटीहरू छ। अब आफ्नो मान्छेहरू कोही भयो भने अब पोर्चुगलतिर, स्पेनतिर कतै खुल्यो, राम्रो डिमान्ड खुल्यो, राम्रो उता भ्याकेन्सी खुल्यो, पाइयो, आफ्नो मान्छे छ भने चाहिँ हामी उता पनि सिफ्ट हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि यो बुल्गेरिया आउनलाई चाहिँ ठिक छ। अब भोलि बिहान अब भिसा लगाइसकेपछि त राम्रो भयो नि त, अपर्च्युनिटी अलिकति बढी हुन्छ। अब कोही मान्छेहरू 2 वर्ष, 3 वर्ष बस्छु अनि फर्किन्छु म नेपाल सोच्नुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ काम छैन, मिडल इस्टतिरबाट ठिक हुन्छ। आफ्नो घर जानलाई ठिक भयो, जान आउन सबै कुरा ठिक भयो। लङ टर्मको लागि चाहिँ युरोपमा आउनुभयो भने अरू ठाउँ सेटल हुन सकिन्छ। गधाको जिन्दगी बाँच्ने हो। यहाँ पनि काम नगरी हुँदैन, काम गर्नै पर्ने हुन्छ। मेरो पुरानो भिडियोहरूमा हेर्नु होला। अनि अब यहाँको मान्छेहरूलाई अब आफूले काम नगरिकन खान पुग्दैन। सो this way अलिकति टफ छ है युरोप, सोचे जस्तो छैन। सो 11-12 लाख रुपियाँ भनेको नर्मल कुरा हो। अनि अब आफ्नो कसरी हुन्छ, के हुन्छ, त्यो मिलाएर आउनु होला। अब यस्तै भिडियोहरू म सम्पूर्ण बनाउने छु। यो भिडियो लामो हुन्छ, त्यसैले म भिडियो यसमा यहीँ नै इन्ड गर्छु। So make sure that like and subscribe my YouTube channel, everyone. Keep loving, keep supporting. अर्को भिडियो फेरि भेटौँला। यो भिडियो चाहिँ इम्पोर्टेन्ट अब वर्क पर्मिट र लागतको विषयमा मात्रै थियो। सो अब लागत पनि कुनै हिसाबले अब तलमाथि हुन पनि सक्छ। सो नआत्तिकन चिल भएर मजाले एप्लाई गरेर आउनु होला। स्वागत छ तपाईँहरूलाई। अर्को भिडियो फेरि भेटौँला। साथ दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।